असल चरित्र र स्वभावको निर्माण। हामी जे गर्छौं त्यही हुन्छौं। उत्कृष्टता एउटा कर्म होइन, स्वभाव हो। हामी सबै सफल जीवनतर्फ अग्रसर हुने गरी जन्मेका छौं, तर हाम्रा अवस्थाहरूले हामीलाई असफलतातर्फ धकेल्दछ। हामी विजयी हुन जन्मेका छौं, तर अवस्थाहरूले पराजित बनाइदिन्छ। मानिसहरू भन्ने गर्छन्, फलानु साह्रै अभागी रहेछ, जे छोए पनि माटै बनाइदिन्छ, वा फलानु कस्तो भाग्यमानी रहेछ, जे छोए पनि सुन बनाइदिन्छ। यी कुनै पनि भनाइ सही होइनन् र छैनन्। तपाईले विचार गर्नुभयो भने थाहा पाउनुहुनेछ, सफल व्यक्तिहरू हरेक काम सही ढङ्गमा गरिरहेका हुन्छन्। पराजित व्यक्तिहरू भने आफ्ना गल्तीहरू दोहोर्याउने गर्दछन्। अभ्यास गर्दैमा पूर्ण भइन्छ भन्ने छैन, पूर्ण अभ्यासले मात्र पूर्ण भइन्छ। Practice does not make perfect, only perfect practice makes the perfect. अभ्यासले हामीले गरेका कामलाई चिरस्थायी बनाइदिन्छ। केही मानिसहरू आफ्ना गल्ती दोहोर्याउने गर्दछन् र तिनीहरू त्यसैमा अभ्यस्त हुन्छन्। तिनीहरूले गल्ती गर्ने बानी नै पसिसकेको हुन्छ र आफसे आफ उनीहरू गल्ती दोहोर्याइरहने गर्दछन्। कुनै स्वभावमा अभ्यस्त हुन त्यसमा बानी पारिरहनु पर्दछ। यसो गर्न केही समय लाग्न सक्छ। एउटा स्वभावले अरू स्वभावको विकासमा मद्दत गर्दछ। उत्साहले काम सुरु गर्न अग्रसर गराउँदछ, प्रेरणाले त्यसमा लागिरहन सघाउँछ र स्वभावले ती कामहरू आफसे आफ हुने वातावरण बनाउँदछ। आपतको बेलामा साहस देखाउनु, लोभको बेलामा निर्लोभी हुनु, दुःखको बेलामा खुसी हुने गुण हामीमा हुनुपर्दछ। साथै दुखीहरूलाई सुख देखाउनु, बाधा व्यवधाहरूबीच अवसर खोज्नु जस्ता मूल्यवान गुण पनि हामीमा हुनुपर्दछ। तर यस्ता गुणहरू भने सजिलै ग्रहण गर्न सकिँदैन। यसका लागि निरन्तर अभ्यास, मानसिक र शारीरिक लगाव आवश्यक पर्ने गर्दछ। आपत परेका बेला हामी त्यस्तो व्यवहार गर्छौँ जुन व्यवहार गर्ने हामीलाई बानी परेको हुन्छ। सानातिना ठानिएका अवसरहरूमा हामीले कायरता र कातर व्यवहार गऱ्यौँ भने ठुला ठुला आपत पर्दा पनि हामी साहसिलो कदम चाल्न सक्दैनौँ, किनभने हामीले त्यस्तो व्यवहार गरेकै छैनौँ। हामीले एकपटक झुटो बोल्यौँ भने दोस्रो र तेस्रो पटक झुटो बोल्न पनि एकदमै सहज हुन्छ। यो सहजताले झुटो बोल्ने बानी नै पर्दछ। सफलताको रहस्य संयम र अडिगपन हो। हामीले गर्नुपर्ने कामप्रति संयम र हाम्रो लक्ष्यप्रति अडिग हुनुपर्दछ। मानिसहरू भावनामा चाँडै बग्ने गर्दछन्। इमान्दारिता र निष्ठा हाम्रो स्वभाव र व्यवहारको नतिजा हो। हामीले कुनै कुरा लामो समयसम्म अपनायौँ भने त्यो हाम्रो स्वभाव बन्दछ। इमान्दार व्यक्तिले झुटो बोलेको ठ्याक्कै थाहा हुन्छ, किनभने उसलाई झुटो बोल्ने बानी परेको हुँदैन। त्यसै गरी बेइमान मान्छेले साँचो कुरा बोल्यो भने पनि हामीलाई ठ्याक्कै थाहा हुन्छ, किनभने ऊ पनि त्यसमा अभ्यस्त भएको हुँदैन। आफू वा अरूका प्रति बेइमानी हुनु मानिसको स्वभाव हो। इमान्दारी वा बेइमान व्यवहारमध्ये कुन चाहिँ अपनाउने त्यो तपाईमै भर पर्ने कुरा हो। हामीले जे अपनाउँदछौँ त्यही हाम्रो चरित्र बन्छ। हामी चरित्र छान्छौँ, चरित्रले स्वभाव बनाउँदछ। हामीले स्वभाव बनाउनुभन्दा पहिले हाम्रो स्वभाव बनिसकेको हुन्छ। कसैले भनेको छ, हाम्रा विचारले कामतर्फ अग्रसर गराउँछ, कामले स्वभाव र स्वभावको चरित्र निर्माण गर्छ, चरित्रले भाग्यतर्फ उन्मुख गराउँछ। तर हामीले सही सोच्न चाहिँ जरुरी छ।